यतिखेर हामी सुन्धारामा आइपुगेका छौँ। यो सुन्धाराको दृश्य हो। यो माथि उँभो रत्नपार्कतिर जाँदैछ गाडी, नारायणथान चक्रपथतिर जाने बाटो हो। उता भक्तपुर पनि यतैबाट जान्छ, यसो घुमेर उता पारिपट्टिबाट जान्छ। यो काठमाडौँ मल, यहाँको सबैभन्दा पहिला पुरानो मल यही हो, ठुलो मल यही थियो। अहिले त धेरै बने, ठुला ठुला सहरहरू बने, ठुला मलहरू बने। ल यहाँ हामीहरू यो सुन्धाराको भित्र यो धरहरा पार्कमा घुम्नलाई आएको, तर टिकट काउन्टर खोलेको रहेनछ अहिलेसम्म। अहिले खाजा खानलाई छुट्टी छ अरे, 2:15 खुल्छ। यो यता यो टेलिकमको अफिस ठुलो छ, साथै धरहरा पनि यस्तो देखिन्छ यहाँ, यो नजिकै। ल अब यो भित्र पसेर हामी टिकट पायो भने घुम्नेछौँ र हजुरहरूलाई पनि देखाउनेछौँ, हेर्नु होला है। यो साइकलपट्टिबाट आउने रोड हो। अब यहाँबाट उता रत्नपार्क हुँदै उता कुलेश्वरतिर जाने बाटो, उता उँधो कुलेश्वर जाने बाटो हो। अब यता चाहिँ यो न्यु रोडतिर जाने बाटो हो। अब हामी धरहराभित्र पस्दैछौँ है। धरहराको गेट भित्र यहाँ टिकट चेकिङ हुँदैछ। ल यो गेटबाट टिकट काटेर भित्र पस्ने रहेछ। मजाको रहेछ, बुट्टा मजाले भरेको, युनिक छ, युनिक छ, युनिक छ ठाउँ। घुम्नलाई चाहिँ रमाइलो देखिने छ। ल ल पानीको फोहोर यस्तो र पानीको फोहोर चलिरहेको छ। ल ल राम्रो छ हेर्नलाई। ल हेर्नुहोस् यस्तो रहेछ, वरिपरि घुम्ने ठाउँ रहेछ, बस्ने ठाउँ पनि रहेछ। पानी पर्दालाई एकदम सजिलो ठाउँ रहेछ। यो धरहरा मुनिको ठाउँ हो यो, धरहराभित्र। अब यो माथि जाउँ भने आज लिफ्ट बिग्रेको रहेछ, आज लिफ्ट। फेरि हामी तल मात्रै घुमेर फर्किनेछौँ। यो सुन्धाराको पुरानो धारा, यसलाई पुरानो हिटी भन्छ, पुरानो धारा यो। अहिले चाहिँ सञ्चालनमा रहेन रहेछ। खै यो बनाउने भन्थ्यो, हल्ला चाहिँ चलेको थियो पानी उता कताबाट लिएर, तर अहिले यो सञ्चालनमा रहेन रहेछ। धेरै पहिले आउँदाखेरि यहाँ पानी आएको देखेको थिएँ मैले, यो धरहरा नभत्किकन। र धरहराको वरिपरिको दृश्य यस्तो छ। सुन्धारा वरिपरिको दृश्य है यो। यो चाहिँ पुरानो धरहरा, 2072 सालको भूकम्पले ध्वस्त पारेको यो धरहरा यस्तो हालतमा छ। यस्तो यो पहिलेको धरहरा, पुरानो धरहरा, त्यसपछि त्यसको सम्झनामा त्यसको प्रतिरूप स्वरूप यो अहिलेको नयाँ धरहरा। ट्याक्कै 22 तलाको धरहरा छ यो। आज चाहिँ लिफ्ट बिग्रेको रहेछ, हामीहरू पसेनौँ हेर्नलाई। माथिको दृश्य पनि देखाउने मन थियो, आज हामी पस्न सकेनौँ र तलैबाट यसरी दृश्य कैद गरेर हामीहरू अब फर्किँदैछौँ। ल हेर्नुहोस् यस्तो छ। ल अब हामीहरू धरहरा हेरेर धरहराको वरिपरि घुमेर अब फर्किन लागेको,
5 लाख बेला यहाँ खै मैले सधैँ पैसा दिइरहने तिनीहरूलाई।
फर्किन लागेको अब हामी।
डिमान्ड भन्ने मबाट पैसा फुत्काउने, डिमान्ड भन्ने पैसा फुत्काउने, डिमान्ड भनेर खै डिमान्ड कति डिमान्ड।
ल ल तपाईँहरू पनि आउनुहोस्, रमाइलो छ घुम्नलाई, रमाइलो रहेछ। यहाँ घुमेर फ्रेस भएर जानुहोस् घरमा, रमाइलो हुन्छ। मानिसहरू टन्नै छन् यहाँ घुम्नलाई, घुम्न आउने मानिसहरू टन्नै छन्, टन्नै छन्। ल यो धरहरा परिसरभित्रको रमाइलो दृश्य, पानीको फोहरा झन् एकदमै सुन्दर बनाएको छ। यो साइडमा पनि राम्रै रहेछ, सुन्दर छ। ल धरहराको घुमघाम पनि गरियो आज, रमाइलो रहेछ। ल है ल ल ल जे होस् धरहराभित्र रमाइलो छ है साथी हो। तपाईँहरू पनि कहिलेकाहीँ यसो टाइम मिलाएर फुर्सदको टाइममा आउन सक्नुहुन्छ, माथि पनि चढ्न सकिन्छ। आज चाहिँ लिफ्ट बिग्रिएको छ अरे, त्यही भएर हामी चाहिँ चढेनौँ। ल साथी हो नमस्कार, हामीहरू आज चाहिँ धरहरा घुम्न आएको, बुढाबुढी चट्ट मिलेर, तर माथि लिफ्ट चाहिँ बिग्रेको रहेछ, चढ्न सकेनौँ। तलबाट वरिपरि घुमेर अब हामी करिब करिब घुमिसक्यौँ। यहाँको दृश्यहरू पनि तपाईँहरूलाई देखायौँ, अवश्य राम्रो लाग्यो होला है। अब यहाँबाट हामी बाहिर निस्किँदैछौँ। जानुभन्दा पहिला हजुरहरूले हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हवस् त, नमस्कार, बाई बाई, अर्को भिडियोमा। यो दरबार मार्ग एरिया हो। हामी यतातिर घुम्दै घुम्दै आज घुम्दै घुम्दै आएको किङ्सवे, यसलाई किङ्सवे पनि भनिन्छ। यो रातमा चाहिँ एकदमै रमाइलो देखिन्छ यो ठाउँमा। माथिको नारायण हेटी देख्दैछ, अहिले हामी त्यहाँको नै बनाउँछौँ, फोटो खिच्छौँ। अहिले हामी दरबार मार्गमा रहेको हिमालयन जावा रेस्टुरेन्टमा आइपुगेका छौँ घुम्दै घुम्दै। अब यहाँबाट कफी खाजा खाएर फर्किने हो घर। यहाँ राम्रो छ यो रेस्टुरेन्ट, एकदम भव्य छ यहाँ। सबैलाई मनपर्ने Java coffee shop, organic Nepali coffee यहाँ पाइन्छ। यहाँ अगाडि राजदरबार, नारायण हिटी यहीँ छ, यहाँ यो पनि। आजको हाम्रो लाइट स्न्याक चाहिँ यो coffee, Himalayan Java coffee, Americano pure organic, cheese cake and latte. Himalayan Java coffee खाँदै बुढाबुढी मिलेर घुम्न हिँडेको अरे के अन्त मिठो रहेछ है। अमेरिकानो कफी यस्तो मिठो छ यहाँ, एकदम टेस्टी फ्रेस। आज हामी घुम्दै घुम्दै यो ठाउँतिर आइपुगेका छौँ। नारायण हिटी दरबारको अगाडि चोकैमा रहेको हिमालयन जाभामा पसेर कफी खान आएको। यहाँ कफी खाएर यस्तो यहाँको दृश्यहरू पनि कफी पिउँदै अवलोकन गर्दैछौँ। ल हेर्नुहोस् है, पहिलेको काठमाडौँ र अहिलेको काठमाडौँमा कति धेरै चेन्ज भएको छ भन्ने कुरो यही भिडियोले बताउँछ। हजुर आफैहरूले मूल्याङ्कन गर्नुहोला। यो नारायण हिटी दरबार परिसरको भ्यू है, यो एकदम दामी छ यो। ल हामी माथि हिमालय जाभा कफी सप रेस्टुरेन्टमा पसेका थियौँ, त्यहाँबाट लिएको भ्यू हो यो। एकदम बबाल सिन देखिन्छ यहाँबाट। हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोला। ल एकदम ब्युटिफुल छ। अहिले हामी यो केशर महल चोकनेर आइरहेको छौँ। यहाँ एकदमै बिजी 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 चोक हो यो। यो अब लाजिमपाट साइड, उता सोह्रफुटे साइडबाट आउने बाटो, यो यता ठमेलतिर जाने बाटो, यो यता उँधो जमल जाने बाटो हो। यो दृश्य जमल चोकको हो। जमल चोकबाट यसो यो रानी पोखरीको दर्शन गरौँ भनेर यहाँनिर यो भिडियो बनाउँदैछु। हजुरहरूले पनि हेर्नु होला है। ठुलो रहेछ, बिचमा मन्दिर एकदम सुन्दर छ, ब्युटिफुल। ल पानी पनि सफा छ। जस यो अहिले चाहिँ राम्रोसँग सिँगारेर बनाइएको रहेछ। औसम, एकदम राम्रो छ घुम्नलाई।
एकदम एकदम राम्रो ठाउँ छ यो। यतादेखि नै यो दरबार हाई स्कुल पहिलाको भन्दा अहिलेको चाहिँ एकदम राम्रो छ। बिल्डिङ पनि राम्रो, आधुनिक तरिकाले तर सेम डिजाइनमा बनाइएको छ। यो चाइनाको सहयोगमा बनाएको अरे। र अहिले यो काठमाडौँ महानगरपालिकाकै नम्बर 1 सरकारी स्कुल हो। यो स्कुलमा पढ्नको लागि नानी बाबुहरूको एकदम के भन्छ नि, अरू अरू महँगो स्कुलको जस्तै कम्पिटिसन हुन्छ। यहाँ सिट पाउन एकदमै गाह्रो छ अहिले। सबै नेपालभरिका सबै स्कुलहरू यस्तो भइदिएको भए हाम्रो सबैजनाका नानी बाबुहरूले चाहिँ एकदम क्वालिटी शिक्षा पाउने थियो, सबैले पढ्ने अवसर पाउने थिए, सस्तो सुलभ शिक्षामा पहुँच पुग्ने थियो सबैलाई। के भन्ने यस्तो कहिले होला सबैलाई यस्तो। ल यस्तो छ यहाँको दृश्य, एकदम राम्रो, पर्फेक्ट लभली प्लेस। यो उँधो यो तलतिर रत्नपार्क सुन्धारातिरबाट आउँदैछ बसहरू, र यो उता जाने यो न्युरो जाने ठाउँ हो त्यो बाटो। र यो चाहिँ उँभो चक्रपथ अनि उता सोह्रखुट्टेतिर जाने बाटो यता उँभो छ। हामी यतिखेर पुलमाथि छौँ, पुलमाथिको दृश्य हो यो। यो चाहिँ यता फेरि यो उता भक्तपुर, बानेश्वर भक्तपुर, यता ललितपुरतिर जाने बाटो हो यो। यो जमलबाट देखिने दृश्य यस्तो छ अहिले। अब यो माथि टावर देखिन्छ, त्यो चाहिँ ग्लास टावर हो। त्यहाँ पनि गएर त्यहाँबाट पनि यहाँको दृश्यहरू चाहिँ रमाइलो देखिन्छ भन्छन्, तर हामी चाहिँ अहिलेसम्म गएको छैनौँ। ल फ्यान्टास्टिक। यो जमलको एकदम व्यस्त रोड, रानी पोखरीमा आउने, यता उँधो तलतिर रत्नपार्क जाने एकदम व्यस्त रोड। लाजिम्पाट साइडबाट आउँछ यो, सोह्रखुट्टे लाजिम्पाट साइडबाट आउने रोड हो यो। जहिले तहिले यतिकै हो बिजी। यो चाहिँ कल्चरल कर्पोरेसन सांस्कृतिक संस्थानको बिल्डिङ यो जमलमा रहेको। ल यस्तो छ। ल घुम्दै फिर्दै आइयो, फाइनली यहाँ स्केचर सपमा आएर छोरीलाई एउटा सुज बर्थडे गिफ्ट किनिदिनु लागेको। अब यहाँ हेरेर ट्याक्क लाएर यो एउटा जुत्ता पनि ल्याइयो। अब काउन्टरमा पैसा पे गर्ने। कति डिस्काउन्ट? 20% अफ हो नि त।
हजुर,
कति भयो जम्मा टोटल?
यसको 12,499, डिस्काउन्टमा 9,999 हुन्छ सर।
ए ल ल ओके, ल अब पे गर्ने हिँड्ने हो साथीहो। नमस्कार अहिलेलाई, बाई बाई। ल अब रात पनि पर्यो, घर आउँदा आउँदै बाटैमा घर छेउमा केएफसी रहेछ, अहिले त नयाँ खोलेछ झन्। हामी त मक्खै पऱ्यो केएफसी खाएर आज चाहिँ जाने विचार गऱ्यौँ। ल है साथी हो, खायौँ है हामी त आजलाई, आजको डिनर हाम्रो यो। ल हेरेर इन्जोय गर्नु होला, बाई बाई। कस्तो लाग्यो केएफसी? मिठो? त्यही तिमीले देखिहालेर म त वास्तै नगरी हिँडिरहेको छु। हाम्रो घर छेउको केएफसी, हाम्रो घर छेउको केएफसी रेस्टुरेन्ट। अब हामीलाई धेरै सजिलो भयो झन्, तल जानुभन्दा यहीँ आउनु सजिलो हामीलाई त। यहीँ